पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ प्रदिप खवास। प्रदिप खवास एकजना माओवादीका पूर्व छापामार हुनुहुन्छ, तर आज त्यही पूर्व छापामार गणतन्त्रले केही पनि दिन सकेन भनेर असन्तुष्टि व्यक्त गर्दै फेरि सडकमा आउनु भएको छ। आज हामी माओवादीका पूर्व लडाकु अर्थात् पूर्व छापामार, पूर्व कार्यकर्ता भनौँ प्रदिप खवाससँग समसामयिक राजनीतिका विषयमा, उहाँ हिजो बन्दुक बोकेर रणमैदानमा हुनुहुन्थ्यो, तर आज त्यही गणतन्त्र ल्याउनका लागि बन्दुक बोकेको एकजना माओवादीको कार्यकर्ता भनौँ या छापामार आज गणतन्त्रले केही पनि दिएन भनेर चरम असन्तुष्टि राख्नुहुन्छ। आज हामी प्रदिप खवाससँग उहाँ बदलिनु भएको हो, समय बदलेको हो या विचार बदलेको हो, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। चौतारी पोस्ट अनलाइन युनिट सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आज यहाँ यस चौतारी पोस्ट अनलाइनमा मेरा मनमा लागेका र मैले स्वयं भोगेका कुराहरूलाई चाहिँ यहाँ प्रस्तुत गर्न पाउँदाखेरि म अति गर्वमा छु।
ठिक छ, मैले तपाईँको विषयमा अलिकति भूमिकामै पनि भने कार्यक्रममा होइन, तपाईँ हिजो माओवादीको एकजना छापामार हुनुहुन्थ्यो, एउटा लडाकु हुनुहुन्थ्यो भनौँ, एउटा कार्यकर्ता हुनुहुन्थ्यो जो देशमा गणतन्त्र ल्याउनका लागि जनताको भनौँ न त्यतिखेर भन्दा लाल सत्ता, जनसत्ता ल्याउनका लागि लड्नु भएको थियो।
हजुर,
तपाईँको अलिकति त्यो विगतको इतिहास भनिदिनु त, तपाईँ माओवादी आन्दोलनमा कसरी जोडिनुभयो, कति समय त्यहाँ चाहिँ तपाईँले एउटा लडाकुको रूपमा काम गर्नुभयो, त्यसपछि बाहिर आइसकेपछि तपाईँलाई कस्तो लाग्यो, अलिकति तपाईँको विगतको आफ्नो पृष्ठभूमि।
यस्तो अब के छ भने पहिलोचोटि हामीले सम्पूर्ण जनताको चाहिँ तपाईँको चाहिँ सर्वहारा वर्गको चाहिँ एउटा उत्थान भनिन्थ्यो। हामी नपढेका मान्छे होइन, उत्थान भन्ने बित्तिकै त्यो पोइन्ट हेरेँ मैले होइन, यो त एकदम राम्रो खालको पार्टी आएछ होइन। हामी अब त्यतिखेर भर्खर टिनेज अनि सबै एउटा उच्छृङ्खल युवाहरू, त्यस्तो अवस्थामा मैले ठ्याक्कै त्यो सोच आयो मलाई दिमागमा, यो त एकदम राम्रो, यसले गरिबको चाहिँ यसले धेरै राम्रो काम गर्ने रहेछ भन्ने खालको मलाई त्यो लागिसकेपछि हामी एउटा देशमा बसेका सबैले आफ्नो गरी खान्छन्, सबैले आफ्नो काम हुन्छ, के हुन्छ गरी खाने एउटा उयो हुन्छ, त्यो सबैले गर्छन्, तर कम्तीमा पनि देशको लागि केही अलिकति सोच्नुपर्छ कि भन्ने खालको मेरो मनमा मलाई त्यतिखेर जागरुक भयो एउटा त्यस्तो भयो।
यसले गरिबको मुक्ति गर्छ।
त्यो भइसकेपछि मैले के हो त भनेर बुझ्न लागेँ। बुझ्न लागिसकेपछि मसँग अलिअलि हुँदै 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 त्यही तरिकाबाट चाहिँ सोलुको साथीहरूसँग चाहिँ मेरो परिचय भयो। पहिले म करातेमा पनि मेरो आफ्नो उयो थियो, करातेले गर्दाखेरि पनि त्यहाँ केही खेलाडी साथीहरू मार्फतबाट त्यसरी पनि कन्ट्याक्ट भइसकेपछि जब म उहाँहरूसँग चाहिँ स्वयं अब आफै लागिसकेपछि चाहिँ साँच्चीकै हो रहेछ, माओवादीले अब परिवर्तन ल्याउने रहेछ, आमूल परिवर्तन ल्याउने रहेछ भनेर चाहिँ त्यसरी चाहिँ होमियौँ। मैले चाहिँ सारा घरको परिवार, त्यतिखेर मेरो सानो कान्छो छोरा चाहिँ पेटमै थियो, म यहाँ मेची डाँडामा बस्थेँ, त्यहीँ छोडेर म कसैलाई कसैको केही पनि सल्लाह नगरिकन खालि त्यति एउटा पोइन्टमा लागेर चाहिँ म लागि परेँ।
माओवादी पार्टीले आम जनताको मुक्ति गर्छ, गरिबको मुक्ति गर्छ।
माओवादी मुक्ति गर्छ भनेर हामी जस्ता धेरै हामीभन्दा अझै तल तल लेभलको भाइहरू पनि सानो सानो उमेरका युवाहरू पनि लागेका छन्। अनि मलाई त्यो भएपछि अति नै खुसी लाग्यो र त्यो अवस्थामा गर्दै पनि थियो। माओवादीलाई सबैले मन पराएका पनि त्यतिखेर त्यति त्यो मन नपराएको थियो भने 10 वर्ष पाल्दैन थियो होला ती जनताले होइन, जनताले पालेका हुन्, यिनीहरूले कहीँबाट उयो गरेर लिएर आएको सम्पत्ति त पालेका होइनन् त्यतिखेर होइन। तर त्यतिखेरको अन्तिम अवस्थामासम्म आउँदाखेरि पनि जनमुक्ति सेनाभित्रकोले चाहिँ धेरै राम्रा कामहरू गरेका छन्, जनतालाई मानेका छन्। अहिले पनि जनमुक्ति सेनालाई मान्छन् नै त्यस्तो ठाउँतिर, किनभने उनीहरूले लुटेनन्, उनीहरूले खाएनन्। त्यो भएर हामी चाहिँ त्यो युनिटभित्रै भएर होला होइन।
तपाईँ नि जनमुक्ति त्यो माओवादीले भन्ने गरेको जनमुक्ति सेनामा चाहिँ कति समय बस्नुभयो?
जनमुक्ति सेनामा तपाईँको म 2059को प्रवेश हो होइन, 58, हजुर, 2058 सालमा चाहिँ म जनमुक्ति सेनाको एउटा मेम्बर भएँ।
त्यस पछाडि म आफै एउटा पहिले खेलकुदबाटै भएको कारणले गर्दाखेरि उहाँ पनि मैले एउटा खेलकुद विभागै हेर्थेँ, विभाग प्रमुखै पनि सम्म चलाएँ अन्तिमसम्म मैले। हुँदा हुँदै हुँदा हुँदै हामी एउटा चाहिँ सेपोटेज भन्ने तल होइन कमान्डो भनिन्थ्यो, एसटिएफ टोलीमा थियौँ हामी त्यतिखेर। त्यो गर्न आउने क्रममा चाहिँ म पक्राउ खाएँ।
कति सालमा
2060 सालमा पक्राउ खाएँ म। कुन महिना थियो, म यहीँ मेचीनगर 6बाटै, यहाँ काँक्रेभिटाबाटै पक्राउ खाएँ।
कहाँ पक्राउ खानुभयो?
त्यस पछाडि एकैचोटि चाहिँ 2063मा चाहिँ हामी संयुक्त सबैजना हामी रिहा भइसकेपछि म फेरि आफ्नो गन्तव्यतिर लाग्यो, त्यही म सेनातिरै लागेँ। लागिसकेपछि हामी अभियानमा हिँड्यौँ, गरेपछि त्यहाँ मैले खेलकुद विभागै सम्हालेँ। त्यहाँदेखि चाहिँ जस हेडक्वार्टरै हो मेरो बसाइ, प्रायः हेडक्वार्टरै हुन्थ्यो। हामी सन्त कुमार तराई प्रमुख हुनुहुन्थ्यो हाम्रो यहाँको, अहिले डिभिजन प्रमुख हुनुहुन्थ्यो 1 नम्बर डिभिजनको। त्यसरी काम गरियो जनमुक्ति सेनामा। र पछाडि जब त्यहाँनिर अलिअलि हुँदै उहाँहरूको चाहिँ स्पिड राम्रोभन्दा नराम्रोतिर बढ्दै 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 जान थाल्यो क्या, माथिल्लो लेभलको सबैको हाबी हुँदै गयो उनीहरू।
माथि नेताहरूको
अब हामीसँगै हिँड्ने साथीहरू कति चाहिँ तपाईँको अब त्यही घरमा हुँदा पहिले पाहाडतिर ताप्लेजुङतिरका साथीहरू छन्, त्यहाँ हुँदा एउटा चुरोट एउटा बिडी चाहिँ तपाईँको निभाउँदै चारचोटि खाने मान्छेले यहाँ आएपछि 555 चुरोट गोजीमा अनि पजेरोमा एसी लगाएर हिँड्न थालिसकेपछि उनीहरूले बिर्सिँदै गए क्या, तल्लो लेभललाई बिर्सिँदै आन्दोलनलाई त्योलाई थाती राख्दै उनीहरूले हिजो गरेका कुराहरूलाई बाचाहरूलाई बिर्सिँदै बिर्सिँदै गएर अन्तमा आएर सिन्डिकेट बनाए, ठुलो सिन्डिकेटमा परिणत भयो होइन।
आन्दोलन आन्दोलन जनता बिर्से।
पार्टी कता सिद्धियो, पार्टी कता गयो, नीति कता गयो होइन, नियम कता गयो, नीति नियति सबै सके क्या, सबै बेचे यिनीहरूले।
पार्टी चाहिँ सिन्डिकेट जस्तो भयो।
सबै सकेपछि हामी त झन् त्यत्तिकै लथालिङ्ग भयौँ हामी होइन, कसलाई मान्ने, कसको उसमा हिँड्यौँ होइन। जसले अब राजनीतिक चाहिँ तपाईँको उयो पाएका थिए उनीहरूले राजनीतितिर गएर यसरी हाम फाले, उनीहरूलाई चेपका भइहाल्यो होइन। जसले चाहिँ उनीहरूको चाहिँ पाउ मोलेको छ, उनीहरूको पछि लागेका छ, तिनलाई उनीहरूले चेपिहाले होइन। त्यस पछाडि आएको उनीहरूलाई वास्तै गरेनन् क्या। अब कति घाइते, कति अपाङ्ग, कति शहीद, कति के, तिनको काहीँ केही मूल्य नै भएन। अनि अन्तमा आएर यिनीहरूले चाहिँ हिजो जुन गणतन्त्र चाहिँ जनताको लागि भनेर यिनीहरूले सपना देखाएको थिए, त्यो सपना चाहिँ यिनीहरूले एक्लै अहिले चाहिँ लुटतन्त्रमा चाहिँ बदलेर यिनीहरूले सके।
तपाईँलाई नि सुरुमा तपाईँ अब अहिले कुरा गरौँला, तपाईँ त्यो जब माओवादीले जनताको मुक्ति गर्छ, गरिबहरूका लागि यो लड्ने पार्टी हो भन्ने तपाईँलाई लाग्यो, जानुभयो, यस्तै रहेछ भन्ने पनि लाग्यो सुरुमा होइन?
हजुर
तपाईँलाई त्यो वितृष्णा चाहिँ भनौँ न यो केही पनि होइन रहेछ भन्ने चाहिँ कतिखेर लाग्यो र तपाईँ चुप्पा लाग्नुभयो जब वास्ता गर्न छोडे?
हजुर, यो एकदम राम्रो हो, तपाईँले राम्रो क्वेसन गर्नुभयो। यो के हो जस्तो कहाँदेखि मलाई चाहिँ म एकदम कस्तो कुबाटोमा कस्तो कुलाइनका मान्छेहरूलाई चाहिँ हामीले चाहिँ सङ्गत गरेछौँ, कस्ता मान्छेहरूलाई चाहिँ सहायता गरेछौँ हाम्रो ज्यान माया मारेर भनेर मलाई लागेको चाहिँ तपाईँको जब पहिलो संविधान सभा निर्वाचन भयो होइन, त्यो निर्वाचनमा चाहिँ त्यत्रो मत ल्याएर चाहिँ माओवादी अगाडि भयो। तर आफ्नो उयसमा आएपछि उसले कुनै पनि संविधान न त्यहाँ बन्यो न केही पनि हुन सक्यो, केही पनि भएन त्यहाँ। नभएपछि उल्टै हारेका मान्छेहरूलाई चाहिँ ल्याएर सिन्डिकेट बनाएर चाहिँ यिनीहरू गइसकेपछि अनि मैले त्यतिखेर मात्रै सोचेँ कि ओहो यो कुरो त यस्तो रहेछ, यिनीहरूले त भन्ने एक खालको रहेछ होइन, देखाउने दाँत एउटा चबाउने दाँत एउटा भनिरहन्छन् बारम्बार प्रचण्डले, अनि यही रहेछ उसले त गरेर देखाउने रहेछन् भन्ने कुरो मलाई त्यतिखेर भान भयो। मैले एकदमै बुझेँ त्यतिखेर र त्यहाँदेखि मैले पार्टीबाट एकदमै पुरै निष्क्रिय भएर म घरमा आएर बसेँ, आफ्नो काम लागेँ, आफ्नो व्यवसायतिर म आफू त्यसरी लागेँ। त्यो भएको मलाई त्यतिखेर
तपाईँ नि आज पनि मैले तपाईँको बारेमा बुझ्दा जान्दाखेरि तपाईँ एउटा गरिब परिवारकै मान्छे हुनुहुन्छ होइन? सायदै सम्भव छ मलाई मैले भनेको ठिकै हो भने तपाईँ अहिले पनि अरूकै घरमा भाडामा बस्नुहुन्छ होइन?
एकदम गरिब परिवारको मान्छे हो। भाडा बस। हजुर हजुर हजुर
तपाईँले आम जनताको मुक्तिका लागि माओवादीले जनयुद्ध लडेको भनेर बन्दुक समाइराख्दा तपाईँको घर परिवार, तपाईँका बालबच्चा, बुवा आमा परिवार सबै बिर्सिनु भयो होइन?
हजुर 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 सबै हजुर।
एउटै सपना थियो हामी सबैको मुक्ति हुन्छ। अहिले तपाईँलाई के लाग्दैछ भन्नु त?
तपाईँको जुन बन्दुक बोक्दा जुन एउटा उत्साह, उमङ्ग, त्यो निडरता, जुन त्यो एउटा शौर्यता थियो नि, त्यो चाहिँ के बेकारको रहेछ जस्तो लाग्यो कि होइन? मैले जे जति लडेँ त्यो चाहिँ फेरि ठिक ठिकै लडेछु भन्ने लाग्छ कि के लाग्छ?
तपाईँले मलाई एकदमै भावुक बनाउनु भयो उसमा, किनभने मेरो सहन सक्ने क्षमता छैन त्यहाँसम्म पुर्याइदिएका छन्। अहिले प्रत्यक्ष देखिराख्नु भएको छ, तपाईँले अहिले भनिराख्नु भएको छ म भाडामा बस्छु, त्यस्तो मान्छे हिजो जनताको लागि चाहिँ बन्दुक उठाएको मान्छे म भाडामा बस्छु। अहिले मैले चाहेको थिएँ भने त मैले उनीहरूकै पाउ मोलेर हिँडेको थिएँ भने उनीहरू जस्तै स्वार्थी हुन चाहेको थिएन। मैले पनि, मलाई पनि अवसर आएका हुन् नि, म पनि कुनै लेभलको कमान्डरै हुँ होइन, मैले पनि बन्दुक बोकेँ, पिस्तोल बोकेँ, दुनियाँलाई लुट्ने थिएँ भने, उनीहरूले दुनियाँलाई गर्ने थियो भने मैले पनि गर्ने थिएँ होला नि त। मैले अहिलेसम्म कसैको मैले हो खाएको छु, घर गाउँमा मैले खाएको छु, चाराना आटाना कसैको मैले अहिलेसम्म कुनै ऋण होला म माथि होइन, म त्यसमा म गर्व गर्छु त्यसमा, किनभने उनीहरूले मलाई बचाएका हुन्, मलाई सक्षम उनीहरू मेरो परिवार हुन्, ती गाउँले, ती समाज, ती सबै मेरो चाहिँ परिवारभित्रको मान्छे गर्छु म।
त्यो त आम मान्छेमै हुन्छ।
किनभने मलाई परिवारले त त्यतिखेर त तँ यस्तो गरेर तँ बौलाइसकि, त यसरी हिँड्छस्, यसरी बन्दुक बोकेर हिँडिस्, के पाइस्, दुनियाँले यसो गरे, फल्नाले यसो गरे, फल्नाको घर हेर भनेर चाहिँ अहिले हामीलाई भन्दाखेरि एकदमै मलाई कस्तो
केही नहुँदा पनि साइलो विदेश गयो, माइलो विदेश गयो होइन, त्यो कान्छाले यति पढो, यसले यो व्यापार गर्यो, तैँले के गरिस्?
विदेश गयो हजुर, त्यो अब त्यो व्यापार तैँले के गरिस् भनेर भन्छन्, त्यो खालको आउँछ। कति सहेर हिँड्छौँ हामी क्या। अनि किन अझै पनि अब चाहिँ चिन्नुपर्छ, अब चाहिँ यी मान्छेहरूलाई जान्नुपर्छ, बुझ्नुपर्छ। अब पनि यही यिनीहरू नै हाम्रो नेता, यिनीहरूले नै सबै त गरे, यिनीहरूले नै भत्ता ल्याए, कोनि के ल्याए, त्यो भत्ता ल्याएको यिनीहरूको गोजीबाट त होइन नि त, जनताको ट्याक्स हो नि त, जनताले तिरेको करको हो नि त। त्यो पैसा त यिनीहरूले जतिसुकै दिउन्, अझै 10-10 हजार दिउन् न, त्यो पैसा त जनताको पैसा होइन। तर फल्नाले यति भयो, त्यो चाहिँ झुक्काएर आँखामा छारो हानेको छ यिनीहरूले होइन।
तपाईँले नि अहिले चाहिँ हिजोका दिनमा जति समय भए पनि तपाईँ एउटा मुक्तिका लागि भनेर बन्दुक समाएर लड्नुभयो, रण मैदानमा जानुभयो, युद्ध मैदानमा होमिनुभयो, अहिले त्यो समय तपाईँलाई के लाग्छ? मैले केही न केही देश र जनताका लागि थोरै समय भए पनि लडेछु जस्तो लाग्छ कि त्यो लडाइँ चाहिँ मेरो त्यो अर्थ रहेनछ, अर्थहीन पो लडाइँ लडेछु, के लाग्छ तपाईँलाई?
यस्तो छ, कस्तो छ भने अब बुझ्नेले राम्ररी भित्र गहिरो रूपमा बुझेर होइन यो ठिकै हो रहेछ भन्ने खालको कुरामा लागेको थियो भने, गरेको थियो भने त्यो सही हुन्थ्यो होइन, सही ढङ्गले ओहो मैले चाहिँ गरेको रहेछु भन्ने कुरो हुन्थ्यो। तर त्यसमा केही नभएको कारणले मेरो व्यर्थ भयो भन्ने लाग्छ मलाई अहिले। मैले यो गर्नु मेरो व्यर्थ रहेछ, यिनीहरूले चाहिँ यसरी चाहिँ धोका दिने रहेछ, यिनीहरूलाई धोका जब धोकेबाजको पछाडि चाहिँ लागेर चाहिँ यसरी यिनीहरूलाई आउने गोली चाहिँ हामीले थापेर हिँड्दैछौँ भन्ने चाहिँ अहिले हामीलाई मलाई त्यो खालको महसुस लाग्छ।
त्यतिखेर त तपाईँहरूलाई नेताहरूको नाम सुन्दा, नेताको नाम सुन्दा गर्व लाग्थ्यो होला होइन?
गर्व लाग्थ्यो, एकदमै गर्व लाग्थ्यो हामीलाई। कसैले चाहिँ उनीहरूको नाम चाहिँ लिँदैनन् भने पनि हामीलाई उयो हुन्थ्यो, थो फल्ना मान्छेको नाम चाहिँ किन लिनुहोस् भन्ने खालको त्यो खालको हुन्थ्यो, किन महान हुन्थ्यो होइन, महान तथा गौरवशाली भनेर त्यतिखेरै भनिन्थ्यो पार्टीको होइन।
महान महान बनाउनु पार्टीको नाम पनि त महान महानता।
अझै त्यतिखेर प्रचण्ड पथ भनिन्थ्यो होइन। तर अहिले अन्तमा आएर चाहिँ प्रचण्डले चाहिँ त्यो डोर्याउँदैछन् जस्तो हो कि आफ्नो मात्रै आफ्नो पद उसले चाहिँ आफ्नो सबैतिर जसरी भए पनि आफ्नै आफू मात्रै चाहिँ सेभ हुने, आफू मात्रै चाहिँ गर्ने भन्ने खालकोमा उसको आफ्नो हाबी हुँदैछन् अहिले पनि।
तपाईँ आएर जब हिजो एउटा जनमुक्ति सेनामा हुनुहुन्थ्यो, पछिल्लो समय आएर घरमा यो केही पनि रहेनछ भनेर बसिराख्दा चाहिँ माओवादीका नेताहरू तपाईँसँग भेट्न आएनन्?
आउँछन्, आए अहिले पनि अब चित्त नबुझ्ने साथीहरू धेरै आउँछन्, हो तैँले ठिक भन्, तैँले
होइन, अहिले जो पार्टीमा हुनुहुन्छ नि, माओवादीको सङ्गठनमा हुने चाहिँ आउनु भएन? जो नेता हुनुहुन्छ माओवादी पार्टीका,
आउँदैनन्, चुनावमा चाहिँ आउँछन्, चुनाव आयो भने आउँछन्। अब चुनाव आउँदैछ अनि आउँछन्, यसो गर्नुपर्छ, तपाईँ यसरी लड्छन्, कमरेड के हो कमरेड होइन, चक्लेट ठुल्ठुला चक्लेटहरू बाँड्छन् नि तिनीहरू त अब अहिले धेरै जान्ने भइसकेका छन् होइन, चक्लेट बाँड्नलाई पहिले त्यो थिएन, अनि अहिले चाहिँ आउँछन् चक्लेट सक्लेट लिएर होइन, लु है कमरेड भन्छन्।
तपाईँ त हिजोदेखिको हाम्रो योद्धा भन्दै आउँछन्। अहिले ठ्याक्कै भन्दा तपाईँ जुन समयमा बन्दुक बोकेर गणतन्त्र ल्याउने अथवा त्योभन्दा अगाडि त माओवादीको नारा जनगणतन्त्र पनि भन्ने गरिन्थ्यो, जनसत्ता, लाल सत्ता होइन, जनसरकार, यस्ता थुप्रै उपमाहरू चाहिँ थिए, क्रान्तिकारी उपमा।
धेरै
अहिले तपाईँलाई के लाग्छ यो आएको तपाईँ अहिले यही गणतन्त्र चाहिँदैन भनेर स्वतन्त्र समूह कता कता देख्दाखेरि पूर्व राजावादीहरूसँग तपाईँ नजिक देखिनुहुन्छ, किन भन्नु त? यो गणतन्त्र तपाईँले सोचेको गणतन्त्र भइदिएन अथवा यस्तो खालको गणतन्त्र तपाईँले रुचाएको थिएन, चाहेको थिएन?
हजुर, राजावादी भन्दा पनि कस्तो भने राजावादी हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। किनभने राजा हिजो हामीले वीरेन्द्र राजा हुँदाखेरि पनि यो चलेकै थियो होइन। तर यिनीहरूले अहिले आएर अन्तमा आएर चाहिँ त्यतिखेर सायद सुम्पिँदै पनि होला, लु तिमीहरू गणतन्त्र नै चला भनिकन हरेक कुरो त्योभन्दा अगाडिदेखि पनि त गरिरहेको 2017 सालमा पनि त महेन्द्रले पनि गरेकै हुन् होइन। यो सबै त हुन्थ्यो होला नि त, तर यिनीहरूले यो सिन्डिकेट यसरी जानको लागि अहिले जसरी जुन हिसाबले चलिरहेछ त्यो हिसाबले जानको लागि नै त्यतिखेरदेखिको तयारीहरू त्यो भएर चाहिँ यिनीहरूले राजावादी भनेर म चाहिँ त्यसरी मान्दिनँ, किनभने राजा एउटा सबैको साझा हुन्,
भनेको राजतन्त्रको पक्षधरहरू।
तन्त्र पक्षधर भनेर चाहिँ कसरी चाहिँ किन चाहिँ म सपोर्ट गर्नलाई उयो गर्छु भने एउटा राजा हुँदा त हामीलाई यसरी त पेलेका थिएनन् नि त, हामी त यो पेलनमा थिएनौँ। हिजो यहीँनिर यहीँ काँक्रेभिटा बजारमा हामी दिनभरि क्यारमबोर्ड खेलेर हिँडेर पनि हामी 8-10 जनाको परिवार मजाले पालिरहेका थियौँ एकजनाको कमाइमा। अनि मेरो बुवा यहाँ कन्काईमा उसमा काम गर्नुहुन्थ्यो, बुवा एक्लैको कमाइले हामी सारा परिवार मजाले आरामले पालिरहेका हुन्थ्यौँ होइन। अहिले 8 जनाले 8-8 घन्टा खट्दाखेरि पनि हामीलाई हम्मे छ होइन। यस्तो साह्रो सब पारेको थिएन नि त। यो के भएको भन्दाखेरि 17वटा राजा भएर हो नि त। ती राजा भन्दा त यी राजा त कहाँ हो कहाँ हेर्नु, यिनीहरूलाई जहाँ हिँड्दै पनि कार्पेट ओछ्याइदिनु पर्ने। शहीद परिवार भन्दै उनीहरूले नाम लिन्छन्, हेर्नु बेपत्ता परिवार भनेर नाम लिन्छन्। उनीहरूले चाहिँ दोकान हो क्या, पसल भइरहेछ यिनीहरूको चाहिँ, त्यो फल्ना चिज चाहिँ बेच्ने होइन, विज्ञापन अगाडि देखाउने, हामीले शहीद परिवारलाई यसो गऱ्यौँ, एउटालाई लगेका हुन्छन्, त्यहाँ हुँदैन, उसले त बिचरा लगेको यसरी मिडियामा ल्याइन्छ होइन।
भनेको विज्ञापन।
अब कति ठाउँ कति उसमा चाहिँ तपाईँको मिडिया पनि स्वतन्त्र छैन, भएका कुराहरू गरिदिँदैनन्, देखाइदिँदैनन् होइन। अनि यसरी लाने, मिडियामा लाने, अनि त्यहाँदेखि जो फल्नालाई दिएको हो दिएको ढुक्क सबै उसले पायो, तर त्यसका नाममा कति गएका छन्, कति लुटेका छन् यिनीहरूले। हरेक कुरामा बर्मा लुट लुटेको छ। गणतन्त्र भनेको है अहिले चाहिँ लुटतन्त्र हो भनेर चाहिँ यिनीहरूले एकदमै प्रमाणित गरिसकेको भएको कारणले गर्दाखेरि म राजतन्त्रपट्टि नै अब एउटै राजा चाहिन्छ, अब विकल्प छैन भन्न म सपोर्ट
भनेको अब यो गणतन्त्र चाहिँदैन भन्नुहुन्छ तपाईँ, राजतन्त्रै चाहिन्छ भन्नुहुन्छ।
चाहिँदैन, राजतन्त्र चाहिन्छ भन्छु।
अनि फेरि भन्छन् नि त सयौं शहीदको रगतबाट हजारौं योद्धाहरूले लडेको त्यो लडाईँबाट प्राप्त यो गणतन्त्र भनेर।
हामी हो यही कुरो भन्दै थिएँ म, एउटा राजा फाल्नको लागि गरेको थियौँ नि त हामी होइन। एउटा राजा फाल्नको लागि यो सबै थियो भने 17वटा राजा किन जन्मिनु त? एउटा राजाले जति काम गरेको थिए यिनीहरूले गरेका छन्, त्यो भएका पनि सके नि त। त्यो भएर एउटै राजा चाहिन्छ, राजतन्त्र चाहिन्छ भनेर भनेको।
भनेको यो गणतन्त्रबाट जनताको भनौँ न जीवन स्तर उठ्न सक्दैन।
छैन, छैन, खुलेर भन्न सकेका छैनन्। अब दिन आउँदैछ, जनताले खुलेर यसरी आउन सकेका छैनन्, तर सबै वाक्क भइसकेका छन् अब होइन। अहिले दिनदाडे देख्नु भएन, बाँड्न ल्याएका मल लुट्नु परेको छ, लुट्नु परेको छ, हेर्नु मल नपाएर मान्छेलाई। अनि चारैतिरबाट चाहिँ त्यो कुरा
किसानले लुटेको भन्दा पनि त्यसलाई चाहिँ किसानले आफ्नो कामका लागि नपाएर उनीहरूले हस्तक्षेप गरे भन्नु।
खोजेको अब त्यसलाई के लुटेकै भन्नु पऱ्यो नि। अब शस्त्रले हानेको छ, तपाईँले बन्दुकको कुन्जाले हेर्नु न त्यहाँनिर, त्यो लुट्नेलाई चोर्नेलाई मात्रै गर्ने हो नि त। त्यस्तो खालको एउटा देखाएको उनीहरूले त नपाएर, काहीँ नपाएर उनीहरूले त केही सिप नलागेर हो नि त। उनीहरूले त न पैसा लिने पाए, न केही रुँदै कराउँदै पाए, न नारा जुलुस गर्दै पाए, यस्तो अवस्था बनाएका छन् अहिले।
अब नि जस्तो तपाईलाई हिजोका दिनमा यी गणतन्त्रका लागि माओवादी पार्टी नै ठिक रहेछ, यसले नै गणतन्त्र ल्याउने रहेछ, यसले नै त्यही जनतन्त्र अथवा जुन तन्त्र भने पनि जनताको हित गर्छ भनेर लाग्नुभयो। आजका मितिमा आउँदा व्यक्तिगत रूपमा पनि तपाईँको जीवन स्तरमा कुनै परिवर्तन आएन, जस्तोको तस्तै हुनुहुन्छ होइन?
जस्तै हजुर,
एउटा लडाकु, पूर्व लडाकु जस्तोको तस्तै अवस्थामा छ। अब भनिदिनु, तपाईँले त्यो बेला कुनै भिरमा कुनै कान्लामा देखेको सपना, तपाईँको अहिलेको जीवन, तपाईँको जुन घर परिवार छ, यसलाई हेर्दा अनि अर्को पाटो हेर्नुपर्छ, माओवादीकै कतिपय नेताहरू हिजो उहाँहरू पनि जनयुद्धमा हुनुहुन्थ्यो, उहाँहरूको जीवन स्तर।
मैले हेर्ने नै सामूहिक स्वार्थ नै हो। मैले अघिदेखि नै भनिरहेको छु, व्यक्तिगत स्वार्थ होइन, सामूहिक स्वार्थ हो। तर यहाँ अहिले के भएको छ त भन्दाखेरि गणतन्त्र आयो, सबैको लागि आएन। तल्लो लेभल, तल्लो सानो जनता के अरे किसान, मजदुर, दलित पीडित कसैलाई पनि आएन। आयो कसलाई भन्दाखेरि यो सिन्डिकेटलाई। माथिल्लो लेभलमा जुन छन् यिनीहरूको सबै कुरो बदल्यो, यिनीहरूको खानपिन रहनसहन हरेक कुरा सबै कुरो बदल्यो। यिनीहरूको जहीँ तहीँ गयो बिल्डिङ होइन। हिजो सबै बसेर हामीले चाहिँ सेभ गरेर चाहिँ उनीहरूलाई खाना दिन्थ्यो, एउटा टपरामा खाएका मान्छेहरू आज त्यसरी चाहिँ उनीहरूको भयो। यिनीहरूमा मात्रै चेन्ज आयो। यिनीहरूको आफन्त सालोदेखि लिएर तपाईँको के के छन् सम्पूर्ण आफैको यिनीहरूको ज्वाइँलाई उयो गरेर राखेका छन्, त्यसरी चाहिँ सेभ गरेका छन्। यिनीहरूको आफ्नो एउटा सिन्डिकेट मात्रै अहिले यिनीहरूको लागि मात्रै भयो गणतन्त्र, जनताको लागि होइन गणतन्त्र।
भनेको अब तपाईँको बाटो भनेको राजतन्त्र ल्याउनुपर्छ भन्ने,
त्यही भएर चाहिँ राजतन्त्र ल्याउनुपर्छ, आउनुपर्छ भन्ने
अनि सम्भव पनि छ त भन्नु त राजतन्त्र आउन चाहिँ?
यस्तो अति वाक्क भएपछि केही सिक्नुलाई। हिजो त राजतन्त्रमा के भएको थियो त? राजाले के गरेका थिए र त्यत्रो? राजाले के बिगार गरेको थिए? त्यो हो नि त। पहिले यत्रो यत्रो ठुलो बिगार त गरेको थिएन यिनीहरूले। तपाईँको दुनियाँभरको के के र के के सम्झौता गरेका छन्, त्यस्ता त ती क्रियाकलाप त गरेन नि त राजाले त। देशद्रोही काम गरे नि त यिनीहरूले त। त्यस्तो काम त राजाले गरेन नि। राजाले कम्तीमा मेरो भूमि मेरो माटो बचाउनुपर्छ त भनेको छ नि त। त्यो माटै रहेन भने यिनीहरूले राजनीति कहाँ गर्नु, कहाँ गएर गर्नु अब?
अब हामी कार्यक्रमको अन्त्यतिर गयौँ कि तपाईँलाई फेरि मैले उही तपाईँको विगततिर लगेँ। हिजो बन्दुक बोकेर जनतन्त्र गणतन्त्र ल्याउँछु भन्ने प्रदिप खवास, आज त्यही प्रदिप खवास यो गणतन्त्रले त केही पनि गर्दो रहेछ, चाहिने त राजतन्त्र नै रहेछ भन्दा हिजोका दिनलाई सम्झेर कहिलेकाहीँ तपाईँलाई अलिकति निराशा पनि आउँछ होला नि, म कस्तो ठाउँमा गएछु, कस्तो लडाइँ लडेछु, कस्तो नाराका पछि कुदैछु भन्ने पनि लाग्छ।
एकदमै एकदमै हजुर, मैले अघि पनि भने होइन, यो कुरामा चाहिँ एकदमै म दुखी हुन्छु। मान्छेले अहिले पनि म बेरोजगार छु होइन, म अहिले भरे खान पाउँछु कि पाउँदिनँ, मेरा छोराछोरीले के खान्छन् भन्ने मलाई त्यो पिर लाग्दैन छैन, मलाई त्यो टेन्सन लाग्दैन। राष्ट्रियमा के भएर यिनीहरूले गर्न खोजेको के हो भन्ने कुराहरू म मात्रै बढी पीडित हुन्छु, म बढी त्यतापट्टि मेरो सोच त्यतापट्टि जान्छ एकदमै। म त्यतै मात्रै हिजो कोही बेला हिँडिराख्दाखेरि नि एक हुन्छ, के गरेको फल्नाले के बोलेको, यस्तो बोल्दा पनि किन यिनीहरूलाई फ्री, किन यिनीहरूलाई चाहिँ चारैतिर चाहिँ यिनीहरूको चाहिँ उयो भन्ने लाग्छ मलाई। त्यो अनि त अझै उहाँहरूलाई नै सम्माननीय भन्नुपर्ने अरे होइन, माननीय भन्नुपर्ने
अझ नेताहरू नै उहाँहरू नै हुनुहुन्छ नि। तपाईँ जस्तो नि पूर्व लडाकु साथीहरू अझै पनि धेरै के यो गणतन्त्रले काम गर्ने रहेनछ, राजतन्त्रै जानुपर्छ भनेर त्यो पक्षमा हुनुहुन्छ अहिले पनि?
धेरै हुनुहुन्छ अहिले धेरै हुनुहुन्छ, एकदमै धेरै हुनुहुन्छ होइन। यसले साँच्चीकै राम्रो गरेको होइन भन्ने कुराहरू चाहिँ त्यसरी बोल्दै हुनुहुन्छ होइन। अहिले तपाईँको चाहिँ नेत्र विक्रम चन्द विप्लवले पनि अस्ति भन्नुभएको छ उहाँले होइन, यो राजतन्त्र बरु ठिक हो भनेर चाहिँ त्यसरी कुरा गर्नुभएको छ।
ठिक छ, उहाँले कुन सन्दर्भमा त्यो कुरो उठाउनु भयो होइन, कुन सन्दर्भमा त्यो कुरो उठाउनु भयो?
आइरहेको छ कुन सन्दर्भमा कसरी कसरी भन्नुभयो होइन। अनि तर त्यति बोल्दाखेरि धेरै अरूलाई पनि प्रभाव हुन्छ, उहाँ ठुलो उहाँ जतिको मान्छेले त्यति बोलिसक्दा होइन प्रभाव हुन्छ, त्यो के छ
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ। अब तपाईँ जस्तै हिजोका पूर्व लडाकु जो आजका दिनमा तपाईँहरू जस्तै बेखबर भएर बस्नु भइरहेछ, कतिको खबरै छैन होला त्यो पार्टीलाई होइन, को कहाँ छ को कहाँ छ भन्ने, तपाईँ के भन्नुहुन्छ भन्नु त?
छैन। यस्तो अरूसँग भन्दा पनि मसँग चाहिँ धेरै जोडिएको साथीहरू हुनुहुन्छ, किनभने म पहिले पनि 7वटै डिभिजन घुमेको, म कराते प्रमुख थिएँ। त्यसले गर्दाखेरि मेरो खेलाडी साथीहरू नै जम्मा चाहिँ एउटा डिभिजनमा मैले एकैचोटि 34 जनालाई ब्ल्याक बेल्ट गराएको त्यतिखेर त्यो समयमा, जब कि त्यो सम्भव हुँदैन थियो। मैले चाहिँ जापानको गुरुलाई बोलाएर होइन, हिरोमासा तानाकालाई बोलाएर त्यसरी ग्रेडिङ गराएर चाहिँ ब्ल्याक बेल्ट गराएको। ती साथीहरू 7वटै डिभिजनमा छ, तिनका चेलाहरू सबै सम्पर्क छ मसँग चाहिँ, धेरै कुरा पनि हुन्छ। दाइ के गर्नुभएको, कहिले यस्तो यस्तो भनेर उहाँहरूलाई पनि म सम्झाउँछु, भन्छु तिमीहरू पहिले छातीमा हात राखेका साथी हो
त्यही त, कतिपय मान्छे त छक्कै पर्छन्, हिजो गणतन्त्रको पक्षमा बन्दुक उठाएको आज राजतन्त्रको पक्षमा जुलुस नारा जुलुस गर्दै हिँड्दैछ।
हो होइन, म भन्छु, अब म भन्छु। अनि उहाँहरूले मलाई धेरै गर्नुहुन्छ होइन, फेसबुकमा पनि कतिले गाली गर्नुहुन्छ, कतिले चाहिँ होइन ठिक हो भन्नुहुन्छ। म उहाँहरूलाई के भन्छु भने छातीमा हात राख्नुहोस् एकचोटि र सोध्नुहोस् आत्मालाई, प्रचण्डले धोका दिएका हुन् कि होइनन् भनेर एकपल्ट आफैलाई आफैले सोध्नुहोस्, अनि मात्रै मलाई भन्नुहोस् भनेर म भन्छु भने कतिलाई होइन। अहिले पनि म त्यही चाहिँ बिन्ती गर्छु यहाँबाट। त्यस्तो हो, यिनीहरूले एकदमै गद्दार गरेका छन्। मलाई सानो सानो कुरामा मान्छेलाई, ठुलो मान्छेलाई चिन्नुलाई ठुलो कुरो पर्दैन क्या, सानो कुराबाट चिनिन्छ क्या। एउटा सानो घटना म तपाईँलाई यहाँ स्मरण गराउँछु। कराते गेम सकेर चाहिँ दुईजना खेलाडी भाइहरू चाहिँ अब सिएस ब्रिगेड भनिन्थ्यो, धरानको ब्रिगेडमा चाहिँ उहाँ हाम्रो ब्रिगेडमा जानुभएको थियो, क्याम्पभित्रकै साथीहरू गेम खेल्नलाई। अनि म त्यतिखेर डिभिजन कार्यालयमा थिएँ। अनि त्यतिखेर गाडी बन्द थियो, गाडी केही थिएन। नभइसकेपछि हाम्रो डिभिजन चाहिँ सचिव उहाँबाट आउँदै हुनुहुन्थ्यो गाडीमा। अनि गुरु हामी त्यहाँ के अरे यहाँनिर कमान्डरको गाडी आएको रहेछ, हामीलाई पनि त्यहाँसम्म भनिदिनु न भनेर भनिसकेपछि मैले त्यहाँ सम्पर्क गरेँ। गरिसकेपछि आउनु नि त भनेर भनेको, ड्यामडुम ढोका लगाएर तिमीहरू जस्तो चढ्ने होइन यो गाडी भनेर हिँड्ने सचिवले।
वर्गीय प्रेमको कुरा गर्छन् होइन?
जो हामी एउटा चाउचाउ होइन बाँडेर खान्थ्यौँ, त्यो खाइँदैन थियो सर, खाइँदैन थियो। यस्तो फर्मेसन हुन्थ्यो, तपाईँलाई हेरो तपाईँलाई त्यत्तिकै माया लाग्ने, म खाँदिनँ लु तपाईँ खानुहोस् कमरेड, उहाँलाई दिने, उहाँ खानु न थियो, उहाँलाई कति दुःख लाग्छ हेर्नु। त्यसरी लडेको हामीले के, कति दिन केही नखान्थ्यो, एउटा चाउचाउ खाँदैन थियौँ, भरे लास्टमा उब्रिन्थ्यो क्या त्यो
त्यही वर्ग प्रेममा हुर्किएको त्यो एउटा जमातभित्र
होइन। त्यो हो सामूहिक वर्ग प्रेम अब एकदमै त्यस्तो थियो होइन। त्यही तरिकाले त्यही स्थितिबाट चाहिँ यसरी अगाडि बढ्छ होला भनेर नै त हामीले गरेको थियौँ। कति राम्रो हुन्थ्यो, कति आनन्द हुन्थ्यो हेर्नु होइन। जनतालाई बाहिर माथि आउँथे, अलिक उठ्थे, माथि हुन्थे होइन। तर ती सबै केही पनि खै के भयो, सपनै मात्रै भयो।
तपाईँहरू जस्ता धेरै पूर्व लडाकुलाई अथवा माओवादी कार्यकर्तालाई लागेको थियो होला, सबै हाँसेको होइन, सबैले खाएको, सबै नाचेको, सबैमा समान अधिकार, सबैको समावेशिता एकै ढङ्गको एउटा
सबै सम्पूर्ण कुरो सकेको छ क्या यिनीहरूले। हेर्नु एउटा सानो कुरो कस्तो भने त्यतिखेर युद्धकालीन अवस्थामा हामी विदेश जानेहरूलाई नजाऊ न साथीभाइ हो, बरु यता सहयोग गर भनेर त्यतिखेर माओवादीको अभियानै थियो हेर्नु होइन। विदेश जान पनि दिँदैन थियो, जानेहरूलाई पनि पैसा खोजेर पैसा खोसेर गर्थ्यो।
घर घरबाट तानेर ल्याउँथे नि।
अहिले बाध्य बनाएको छ विदेश गएर मर्न। मेरो खुद ठुलो दाजुलाई मैले बाक्सामा ल्याउनु पऱ्यो हेर्नु, त्यस्तो अवस्था बनाएको छ यिनीहरूले। प्रत्येक घरको एकजना मान्छे विदेश नगइकन छैन बाहिरनिर, उनीहरूको रेमिटेन्सले चाहिँ यिनीहरू चाहिँ अगाउने होइन, कसरी चाहिँ बढाएर हरेकतिरबाट चाहिँ यिनीहरूले लुट्ने त्यो काम अहिलेसम्म पनि अब यिनीहरूको त्यस्तो खालको अवस्था छ। भनेपछि यो कहाँ छ गणतन्त्र?
अहिले फेरि
गणतन्त्रको महसुस कहाँ हुन्छ जनतालाई?
कतिपय मानिसहरू के भन्छन् भने होइन गणतन्त्र त जनयुद्धकै कारण आएको हो, अब कतिपय त्यसमा तर्कहरू छन् पनि, अहिलेको गणतन्त्र आउन जनयुद्धको भूमिका। तर तपाईँ ठ्याक्कै भनिदिनुहोस् कि त्यो बेलाको तपाईँहरूमा बिचमा देखिएको वर्ग प्रेम, त्यो बेलाको एउटा मुक्तिको उत्साह, एउटा उमङ्ग, त्यो खालको एउटा बलिदानको भावना, त्यो तपाईँहरूलाई भुलभुलैया गर्न रहेछ?
बुलबुलैया एकदम अहिले सम्झिँदाखेरि बुलबुलिया रहेछ त्यो। हामीलाई चाहिँ देखाएकै एउटा नाटकै नाटक मात्रै रहेछ क्या, त्यो नाटकै हो भन्नुहुन्छ नि, त्यो नाटकै त्यस्तो त्यो खालको। मेरो एकजना साथी हुनुहुन्छ है, पत्रकार मित्र हुनुहुन्छ सन्तोष आचार्य, उहाँले भन्नुहुन्थ्यो क्या मलाई, प्रदीप तिमीहरूलाई चाहिँ यस्तो खालको लगाम लाग्यो यार, कसरी त बिग्रिसौ, त कसरी यहाँ हाम फालिस् भनेर भन्नुहुन्थ्यो क्या। अनि बेला बेला सम्झिन्थेँ, समयको मान्छेले कति छिटो बुझ्नु हो उहाँले
होइन, लगाम त सबै राजनीतिक दलले आफ्ना कार्यकर्तालाई एक खाले लगाम नै लगाइदिएका छन् नि।
त्यो खालको लगामै रहेछ क्या। हामीले चाहिँ तर मजाले होइन, तर त्यतिखेरको अवस्थाको त्यो कामलाई त मैले त माने नि त फेरि। अनि मैले त्यतिखेरको त्यही भएर ममा घमण्ड आयो, मैले उहाँलाई भने होइन तपाईँ गलत हुनुहुन्छ, यहाँ त हाम्रो तपाईँलाई बुर्जुवालाई के त
तपाईँहरू बुर्जुवालाई के थाहा, देशको मुक्ति, जनताको मुक्ति युद्ध बिना कहाँ हुन्छ
देशको के हुन्छ कहाँ हुन्छ भनेर म उल्टै उहाँलाई भन्नु गर्न खोज्थेँ क्या। अनि अहिले यसो ठिक ठिकै भन्नुभयो होइन त्यो।
भनेको।
अनि अहिले अन्तमा आएर चाहिँ यिनीहरूले चाहिँ सिन्डिकेट प्रथा बनायो कि हरेक कुरामा दलीय व्यवस्था नै खराब हो भन्ने मलाई त्यस्तो खालको एउटा अहिले भान हुन्छ क्या बनाउने। अनि त्यहाँदेखि तपाईँको भएका नभएका, पढेका नपढेका ती कहाँ छन्, आफू उयो पर्ने सहज पर्ने त्यो हिसाबले त्यसलाई तान्ने होइन। अनि माथि गएर सिन्डिकेट बनाउने, अनि उसकै पक्षमा ओर्लिने होइन, अनि उसैलाई ठुलो बनाउने, फेरि उसकै हुकुम चलाउने, यो एकदम प्रक्रिया नै गलत हो क्या, गलत लाग्छ मलाई अहिले।
अब मैले तपाईँलाई अन्तिममा एउटा जिज्ञासा राखेँ, हिजोको गणतन्त्र ल्याउनका लागि लडेको प्रदिप खवास आज फेरि राजतन्त्र ल्याउन भनेर सडकमा तपाईँ आउनु भइरहेछ, यसमा तपाईँलाई पछुतो छ कि छैन भनिदिनु त मैले कार्यक्रमको अन्त्यमा भने।
पछि त मलाई पहिले नै छ, किन पहिले नै छ भने पहिले नै पछि त भइसकेको मलाई यो अनावश्यकै रहेछ गणतन्त्रमा लागे, अनावश्यकै रहेछ। पहिले अरूले जस्तै बरु चुपो लागेर आफ्नो घरको काममा गरिरहेको भए, केही काम गरिरहेको भए म पनि एउटा अहिले ठाउँमा लेभलमा हुन्थ्यो होला बरु, होइन। जुन हिसाबले जुन सोचेर जसरी लागेको थियो त्यो नभइसकेपछि चाहिँ अनावश्यक लाग्छ। तर राजतन्त्र चाहिँ अहिलेको आवश्यकता हो एकदम। अहिले जसरी चाहिँ यो विभिन्न चाहिँ नाममा चाहिँ यिनीहरूले चाहिँ सम्झौताहरू ल्याएर चाहिँ एक प्रकारको चाहिँ देशमै चाहिँ उदण्ड मचाउन खोजिरहेछन्, होइन। यसले राम्रो गर्छ जस्तो लाग्दैन मलाई। त्यो भएर चाहिँ राजतन्त्रै आउनुपर्छ अबको उसमा चाहिँ आवश्यक नै भन्ने लाग्छ मलाई।
हुन्छ, कार्यक्रममा यहाँले आफ्ना महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।